तपाईँलाई चाहिँ सर्टेन इयर्सको लागि उनीहरूले अस्ट्रेलियाको अरू भिजाहरू अप्लाई गर्नको लागि 3 वर्षको ब्यान गर्न सक्छ। कसैले म यो गरिदिन्छु, मलाई यति देऊ, म यस्तो डकुमेन्ट बनाइदिन्छु भनेदेखि त्यसमा कहिले पनि तपाईँहरू चाहिँ फस्नु भएन। तर तपाईँले यो चाहिँ जेन्युन एरर हो भनेर प्रुभ गर्न सक्नुभयो भने, यदि त्यो जेन्युन एरर हो भन्ने कुरामा उनीहरू कन्भिन्स भयो भने, तपाईँले सबै एभिडेन्सहरू बुझाउँदामा यो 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 भएको भन्दाखेरिमा उनीहरूलाई चित्त बुझ्यो भने उनीहरूले त्यो जुन उनीहरूले उठाएको इस्युलाई क्लोज गरिदिन सक्छ। भोलि यस्तो डकुमेन्ट लिएर मकहाँ आउनु पनि नआउनुहोस्, मैले उहाँलाई क्लियरली नै भनिदिएँ। यो भिडियोमा हामी अस्ट्रेलियामा कुनै पनि भिजा तपाईँहरूले अप्लाई गर्दाखेरि नक्कली डकुमेन्टहरू किन बुझाउनु हुँदैन अथवा चाहिँ रङ इन्फर्मेसनहरू किन दिनु हुँदैन, किन ढाँट्नु हुँदैन र ढाँट्दाखेरि त्यसको कन्सिक्वेन्सेसहरू, त्यसको परिणामहरू के के हुन्छ त्यो बारेमा सल्लाह गर्छौँ। यो भिडियो बनाउनको लागि मलाई चाहिँ ट्रिगर गरेको मोमेन्ट चाहिँ के हो भने, हिजो म हिँड्दै गर्दाखेरि मेरो एकजना पुरानो क्लाइन्टले फोन गरेर भन्नुभयो, दाइ मैले यो भिजा अप्लाई गर्न लागेको, मैले चाहिँ नेपालमा चाहिँ एकजनाले यो डकुमेन्ट बनाइदिन्छु भनेको छ, ल्याउँदा हुन्छ भनेर सोध्नुभयो। अनि मैले उहाँलाई चाहिँ सम्झाएँ, यसरी नगर्नु, यसले चाहिँ तपाईँको भिजा रिफ्युज हुने मात्रै होइन, भिजा केही गरी पाउनु भने पछि क्यान्सल पनि हुनसक्छ, तपाईँलाई ब्यान हुनसक्छ, यसको नराम्रो कन्सिक्वेन्स हुन्छ, बरु आफूले गर्न मिल्ने कुराहरू के के छ त्यसमा फोकस गर्नुहोस् भनेर मैले उहाँलाई सम्झाएँ। र मैले यस्तो क्वेसनहरू हामीहरूको जस्तो प्रोफेसनमा रजिस्टर्ड माइग्रेसन एजेन्ट अथवा लयरहरूले धेरै नै फेस गरिरहेका हुन्छौँ। उनीहरूले क्लाइन्टहरूले चाहिँ यो ल्याउँदा के हुन्छ यिनीहरूलाई थाहा हुँदैन, अथवा मेरो नेपालमा चाहिँ डकुमेन्ट जे पनि म ल्याउन सक्छु, अथवा मेरो चाहिँ अङ्कलकै अफिस छ त्यहाँबाट जे पनि बनाइदिनुहुन्छ, त्यस्तो खाले क्वेसनहरू जिज्ञासाहरू फेस नगरेको मेरो विचारमा कोही पनि माइग्रेसन एजेन्ट अथवा लयर हुँदैन जस्तो लाग्छ मलाई। अब नक्कली डकुमेन्टहरू बनाउने अथवा चाहिँ कुनै इन्फर्मेसन ढाँट्ने भन्ने कुरो चाहिँ अस्ट्रेलियाको केसमा चाहिँ एकदमै सिरियसली उनीहरूले लिन्छन्। त्यसैले हामीले कहिले पनि फेक डकुमेन्ट बुझाउने अथवा नभएको एक्सपिरियन्सहरू देखाउने, अझै त्योभन्दा पनि बढी गरेर चाहिँ कतिपय आफ्नो पास्ट इमिग्रेसन हिस्ट्रीहरू ढाँट्ने, त्यस्तो केसहरू कहिले पनि गर्नुहुन्न भनेर हामी स्ट्रिक्टली भन्छौँ। त्यो सल्लाह मात्रै होइन कि स्ट्रिक्टली नै भन्छौँ। कुनै पनि केसमा मैले त्यो हिजो मलाई जो भाइले फोन गर्नुभयो उहाँलाई भनेको थिएँ, यो तपाईँ गर्दै नगर्नुहोस्, अनि मेरो पुरानो क्लाइन्ट हो धेरै वर्षदेखिको, अनि र भोलि यस्तो डकुमेन्ट लिएर मकहाँ आउनु पनि नआउनुहोस्, मैले उहाँलाई क्लियरली नै भनिदिएँ। किन भन्दाखेरि त्यो रोक्ने काम भनेको चाहिँ रजिस्टर्ड माइग्रेसन अथवा लयरहरूले सम्झाउने पनि हो आफ्नो क्लाइन्टहरूलाई, र उनीहरूले इन्सिस्ट गरे होइन मलाई हाल्छु हाल्छु भनेदेखि म यो केस लिन्न पनि भन्न सक्नुपर्छ, म कहाँ नआऊ, अन्तबाटै नगर, म त गर्दै गर्दिनँ, अनि हाम्रो चाहिँ पोजिसन त्यो। अब नक्कली डकुमेन्टहरू बुझाउनु भयो भने अथवा चाहिँ नि यो चाहिँ मिसलिडिङ अथवा रङ इन्फर्मेसनहरू बुझाउनु भयो भने के हुन्छ त, त्यसको बारेमा अलिकति अब चर्चा गरौँ। अस्ट्रेलियाको भिजाहरू हाल्दाखेरि प्रायः भिजाहरूमा तपाईँले विभिन्न क्राइटेरियाहरू, विभिन्न कन्डिसनहरू मिट गर्नुपर्छ। त्यहाँमध्ये एउटा चाहिँ पब्लिक इन्ट्रेस्ट क्राइटेरिया 4020 भन्ने छ, त्यसलाई हामीले सर्टकटमा पिक 4020 भन्छौँ। पब्लिक इन्ट्रेस्ट क्राइटेरिया 4020, यसले चाहिँ यो फेक डकुमेन्ट्स अथवा चाहिँ रङ इन्फर्मेसनहरू त्यसको बारेमा चाहिँ डिल गर्छ। अब मैले अघि भनिहालेँ, अस्ट्रेलियामा कुनै पनि डकुमेन्टहरू तपाईँहरूले अथवा कुनै पनि सूचनाहरू नक्कली दिनु भएन पहिलो कुरो। अब त्यसरी दिनुभएको कुरोहरू प्रमाणित भयो भनेदेखि तपाईँहरूको भिजा रिफ्युज हुने त अब भइ नै हाल्यो। त्यो बाहेक तपाईँलाई चाहिँ सर्टेन इयर्सको लागि उनीहरूले अस्ट्रेलियाको अरू भिजाहरू अप्लाई गर्नको लागि ब्यान पनि गर्न सक्छ, 3 वर्षको ब्यान गर्न सक्छ, कहिलेकाहीँ आइडेन्टिफिकेसनमा 10 इयर्सको ब्यान गरिदिन सक्छ। र फेरि यो 3 वर्ष र 10 वर्षको मात्रै कुरा पनि होइन, तपाईँलाई 3 वर्षको लागि ब्यान गरेँ, अब 3 वर्षको ब्यान मेरो फुक्का भयो, अब अर्को भिजा हाल्नु पर्यो भनेर तपाईँले बाहिरबाट हामीलाई फोन गर्नुभयो भने नि हामीले भन्छौँ 3 वर्षको त सकियो, तर त्यो सक्यो भन्दैमा अब फेरि भिजा उनीहरूले चाहिँ सजिलैसँग अरूलाई दिएको जस्तै दिन्छ भनेर चाहिँ एक्सपेक्ट नगर्नु भन्छौँ। किनभने टेक्निकली 3 वर्षपछि तपाईँले भिजा हाल्न पाए पनि तपाईँको त्यो हिस्ट्री चाहिँ मेटिँदैन, उनीहरूसँग सबै रेकर्ड हुन्छ। पहिला यो डकुमेन्ट बुझाएको र यसरी चाहिँ फेक डकुमेन्ट बुझाएर हामीले चाहिँ भिजा रिफ्युज गरेको मान्छे फेरि ल्याएको डकुमेन्ट कस्तो ल्यायो भनेर उनीहरूले चाहिँ स्टिल राम्रोसँग हेर्ने भयो, अथवा तपाईँलाई शङ्काको घेराबाट तपाईँ कहिले पनि बाहिर जान सक्नु भएन। र डिस्क्रेसनरी भिजाहरू छ भनेदेखि त रिफ्युज हुन सक्ने चान्सेसहरू बढी भयो। कतिपय भिजाहरू जस्तो फर इक्जाम्पल पोइन्ट बेस्ड सिस्टमको भिजाहरू छ भनेदेखि 3 इयर्स कटिसकेको छ भनेदेखि, अथवा चाहिँ जुन केस अफिसरको डिस्क्रिप्सनमा नभएर लले नै दिनैपर्छ भन्ने खाले भिजाहरू छ भनेदेखि त त्यो फरक कुरा भएन, त्यसले त्यति धेरै असर गरेन। तर केस अफिसरले आफ्नो विवेक प्रयोग गर्ने खाले भिजाहरू जुन हुन्छ, जस्तै अब स्टुडेन्ट भिजा नै भनौँ, त्यसमा चाहिँ अब भिजिटर भिजाहरू भयो, यी यस्ता केसहरूमा चाहिँ उनीहरूले आफ्नो डिस्क्रिप्सनहरू युज गर्न सक्ने हुँदाखेरिमा चाहिँ कतिपय रिजनिङमा त्यो कुरालाई मेन्सन नगरे पनि उनीहरूको माइन्डमा चाहिँ त्यसले यो कारणले गर्दाखेरि मैले रिफ्युज गरेँ भनेर तपाईँलाई रिजनमा राइटिङमा नआउन सक्छ, तर त्यो फ्याक्टरले चाहिँ ब्याकग्राउन्डमा काम गरिरहेको हुनसक्छ। त्यसैले यसरी नक्कली डकुमेन्टहरू बुझाउने, नक्कली इन्फर्मेसन बुझाउने भनेको चाहिँ कहिले पनि राम्रो काम त्यो कारणले पनि होइन। अब के के कारणले गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ PIC 4020 लाग्न सक्छ भन्दामा धेरै कुराहरू हुन्छन्। जस्तै तपाईँले आफ्नो आइडेन्टिटी नै ढाँट्नु भएको छ, आफ्नो यो पास्टमा अझै धेरै हुन्थ्यो, अहिले चाहिँ कम छ, किनभने यो MRP पासपोर्टहरू यिनीहरूले गर्दाखेरिमा सबै मेसिन रिडेबल पासपोर्टहरू भयो, त्यसले गर्दाखेरिमा चाहिँ आइडेन्टिटी ढाँट्न चाहिँ त्यति सजिलो छैन अहिले चाहिँ टेक्नोलोजीले गर्दाखेरि। पास्टमा चाहिँ एउटाको पासपोर्टमा अर्कोले फोटो टाँसेर आउनेहरू केसहरू पनि देखिन्थ्यो केही वर्ष अगाडिसम्म, अचेल त्यो चाहिँ हुँदैन। यो चाहिँ फेक आइडेन्टिटी केस भनेको एकदमै सिरियस केस भयो। त्यस्तै गरेर बोगस डकुमेन्ट्स भन्छ यिनीहरूले, फेक डकुमेन्ट्सहरू। कसैले चाहिँ आइएल्समा कहिले पनि 8 ल्याउन सकेन, अनि कोही यसैले ल मलाई यति हजार देऊ, म चाहिँ तिमीलाई आइएल्समा सबैमा 8 आएको डकुमेन्टमा पठाइदिन्छु, त्यसबाट 20 पोइन्ट क्लेम गर भनेर तपाईँले त्यस्तो डकुमेन्ट किनेर चाहिँ इमिग्रेसनमा सबमिट गर्नुभयो भनेदेखि उनीहरूको चाहिँ आइएल्सको सिस्टमसँग डाइरेक्ट चेक गर्ने चाहिँ एक्सेस हुन्छ डिपार्टमेन्टसँग, अनि त्यहाँबाट चेक गर्दाखेरि रियलमा चाहिँ त्यो हो कि होइन भन्ने कुरो उनीहरूले थाहा पाउँदाखेरि तपाईँलाई चाहिँ उनीहरूले तिमीले बोगस डकुमेन्ट्स बुझायो भन्ने ग्राउन्डमा भिजा रिफ्युज गर्ने भयो। त्यस्तै गरेर फल्स अर मिसलिडिङ इन्फर्मेसन भन्छ, जस्तै जबको कुराहरूमा मैले यति वर्ष यो ठाउँमा काम गरेँ भनेर तपाईँले भन्नुभयो। जस्तो कुनै एउटा ठाउँमा ल तपाईँ अकाउन्टेन्ट हुनुहुन्छ अनि अहिले यहाँ अकाउन्टेन्ट पढ्नुभयो भनौँ, नेपालबाट आउनुभन्दा अगाडि कुनै एउटा अफिसमा तपाईँ चाहिँ मार्केटिङ डिपार्टमेन्टमा हुनुहुन्थ्यो, काम गरेको हो, कम्पनी पनि जेन्युन हो, मार्केटिङ अफिसरबाट काम पनि गरेको हो, तपाईँलाई चाहिँ उताको अकाउन्टेन्टको देखाउन पाए एक्स्ट्रा पोइन्ट पाइन्थ्यो अथवा भोलि यहाँ स्पोन्सरसिपलाई सजिलो हुन्थ्यो भनेर कम्पनीमा कुरा गरेर चाहिँ ऊ चाहिँ अकाउन्टेन्ट हो भनेर चाहिँ तपाईँले ल्याउनु भयो भनेदेखि त्यो पनि रङ इन्फर्मेसन, मिसलिडिङ इन्फर्मेसन भयो, त्यो डकुमेन्ट बोगस डकुमेन्ट पनि भयो। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ PIC 4020 चाहिँ ट्रिगर हुने भयो। अनि त्यति मात्र होइन, तपाईँको अहिलेको यो अहिले चलिरहेको भिजा मात्र होइन कि तपाईँको योभन्दा अगाडिको अर्को भिजा एप्लिकेसनमा पनि तपाईँले ढाँट्नु भएको छ अनि भने पनि उनीहरूले त्यसलाई पनि अर्को फ्युचर एप्लिकेसनमा पनि उनीहरूले कन्सिडर गर्ने भयो, त्यो हेर्ने भयो। इभन तपाईँले होइन, तपाईँको हस्बेन्ड अथवा वाइफले ढाँटेको छ भने तपाईँको एप्लिकेसनमा पनि त्यसले इफेक्ट गर्न सक्ने भयो। त्यसैले यी कुराहरू एकदमै सिरियस कुराहरू भएको हुनाले तपाईँहरूले यसलाई चाहिँ लाइटली लिनु हुँदैन। ढाँट्ने काम, झुक्याउने काम, रङ डकुमेन्ट बुझाउने काम भनेको जहिले पनि रङ हो। अस्ट्रेलिया केसमा त यसको चाहिँ कन्सिक्वेन्सेसहरू अझै सिभियर छ। त्यसैले कसैले म यो गरिदिन्छु, मलाई यति देऊ, म यस्तो डकुमेन्ट बनाइदिन्छु भनेदेखि त्यसमा कहिले पनि तपाईँहरू चाहिँ फस्नु भएन। डकुमेन्टको तपाईँले नक्कली डकुमेन्ट बुझाउनु भयो अथवा रङ इन्फर्मेसन बुझाउनु भयो भनेदेखि के हुन्छ त भन्दाखेरि त्यो प्रोसेसमा जाने हो भने चाहिँ सबभन्दा पहिला डिपार्टमेन्टले जेनरली तपाईँलाई चाहिँ नेचुरल जस्टिस लेटर पठाउने भन्ने हुन्छ। त्यो चाहिँ तपाईँलाई यो के हो त, तिम्रो डकुमेन्ट त हामीले बुझ्दाखेरिमा त नक्कली भन्ने भयो, अथवा तिमीले नेपालमा 3 वर्ष काम गरे भनेको थियौ, त्यो कम्पनीमा हामीले बुझ्दाखेरि त तिमीले चाहिँ अकाउन्टेन्ट भएर होइन मार्केटिङ अफिसर भएर काम गरे भनेर चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन आएको छ, यो के हो भनेर तपाईँलाई चाहिँ उनीहरूले नेचुरल जस्टिस लेटर पठाउँछ स्टेप वानमा, जनरली त्यो गर्छ। अनि उनीहरूले त्यसको लागि चाहिँ जनरली डेडलाइन 28 डेजको दिएको हुन्छ, कहिलेकाहीँ सर्ट पनि दिएको हुन्छ, तर जनरली 28 डेजको चाहिँ डेडलाइन दिएको हुन्छ। 28 डेजभित्रमा तिम्रो आफ्नो कुराहरू के के हो, के के प्रुफ छ, ढाँटेको हो कि होइन, ढाँटेको भने किन ढाँटेको, यी सबै कुराहरूको हामीलाई जवाफ चाहियो सपोर्टिङ एभिडेन्स सहित भनेर तपाईँलाई त्यो डेडलाइन दिएर डकुमेन्ट माग्ने भयो। अनि तपाईँले एक्सप्लेनेसन दिनुहुन्छ, यो यो भएको हो, यो डकुमेन्ट चाहिँ यस्तो हो, यो यहाँ मिसकम्युनिकेसन भएको, यो तपाईँले अब आफ्नो आफ्नो तर्क के के हो त्यो दिनुहुन्छ। त्यो कुराहरू चित्त बुझ्दो नै छ। कहिलेकाहीँ चाहिँ जेन्युनली काम गर्दा गर्दै पनि डकुमेन्टमा चाहिँ त्रुटि भएको हुनसक्छ, कहिलेकाहीँ डकुमेन्टमा डेट अफ बर्थ गल्ती भएको हुनसक्छ, कहिलेकाहीँ अर्कोलाई भनेर पठाएको लेटरको कपी पेस्ट गर्दाखेरि त्यसमा चाहिँ इन्फर्मेसनहरू नै कपी पेस्ट हुँदाखेरिमा फरक परेको हुनसक्छ, जेन्युन गल्ती पनि हुन्छ। त्यसैले डिपार्टमेन्टले यो किन बुझाएको भन्ने केसमा चाहिँ त्यो लेटर आउने बित्तिकै त्यो सबै थोक अब बिग्रिहाल्यो भने मेन कुरो चाहिँ त्यो जेन्युन एरर हो कि इन्टेन्सनल हो, त्यो कुराहरू हो। जेन्युन एररको केसमा उनीहरू नर्मली लिनियन्ट नै हुन्छ, त्यस्तो धेरै कडा रूपमा आउँदैन। तर तपाईँले यो चाहिँ जेन्युन एरर हो भनेर प्रुभ गर्न सक्नुभयो भने र यदि त्यो जेन्युन एरर हो भन्ने कुरामा उनीहरू कन्भिन्स भयो भने तपाईँले सबै एभिडेन्सहरू बुझाउँदामा यो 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 भएको भन्दाखेरिमा उनीहरूलाई चित्त बुझ्यो भने उनीहरूले त्यसलाई त्यो जुन उनीहरूले उठाएको इस्युलाई क्लोज गरिदिन सक्छ र तपाईँको भिजा प्रोसेसिङमा अगाडि बढ्न सक्छ। तर यदि तपाईँले इन्टेन्सनली गरेको हो त्यो चाहिँ र तपाईँले दिएको तर्कसँग उनीहरू सेटिस्फाइड छैन, तपाईँले दिएको एभिडेन्ससँग उनीहरू सेटिस्फाइड छैन भनेदेखि चाहिँ उनीहरूले तपाईँले अप्लाई गरेको भिजा चाहिँ अब रिफ्युज गर्न सक्ने भयो। त्यसो भए के यसमा चाहिँ रिभ्यू राइट्स हुन्छ कि हुँदैन? PIC 4020 बाद चाहिँ मेरो एप्लिकेसन रिफ्युज भयो भने रिभ्यू राइट्स हुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन आइरहेको हुन्छ। रिभ्यू राइट्स चाहिँ जनरली हुन्छ भने किन नहुने, रिभ्यू राइट्स हुन्छ। तर पनि आखिर रिभ्यू राइट्सको लागि तपाईँ भोलि अप्लाई गर्नुभयो भने पनि भोलि तपाईँले फेस गर्ने क्वेसन चाहिँ त्यही नै हो, यो रङ डकुमेन्ट किन बुझायो, यो रङ डकुमेन्ट हो कि होइन, अनि डिपार्टमेन्टलाई सेटिस्फाई गर्नु भएन, सक्नु भएन भने त्यहाँ गएर पनि तपाईँले रिभ्युइङ अथोरिटीमा पनि त्यो सेटिस्फाई गर्न सक्ने चान्स कम हुने भयो। त्यो हुँदाखेरिमा चाहिँ उनीहरूले डिपार्टमेन्टले गरेको डिसिजन हामीलाई ठिकै लाग्यो, उनीहरूले जे गर्यो सही छ भन्न सक्ने चान्सेस चाहिँ हाई हुने भयो। त्यसैले भोलि गएर जित्ने नजित्ने बारेमा धेरै सोच्नै परेन। मेन कुरो आज डे वानमै तपाईँहरूले बुझाएको डकुमेन्ट, तपाईँले बुझाएको इन्फर्मेसन सही हुनु पर्यो, एकुरेट हुनु पर्यो, बोगस हुनु भएन, नक्कली हुनु भएन।